सन्दीप हाम्रो हिरा हो। हो कि होइन? बोल न। जसले यो नेपाललाई विश्व सामु चिनाउन एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ खेलाडी सन्दिप लामिछानेज्यूले, उहाँलाई आज हेर्नुहोस् त, विभिन्न किसिमका राजनीतिक दलाल लागेर, यिनीहरू भ्रष्ट नेताहरू लागेर राजनीतिक एकदमै ठुलो पैसाको चलखेल डलरको आश गरेर यिनीहरूले हाम्रा सन्दीपलाई भित्र थुन्नु परेको छ। यस्तै हो भनेपछि हामी एकदमै अब जागिसकेका छौँ युवाहरू। अब 2 गते एकदमै ठुलो देशव्यापी कडाभन्दा कडा आन्दोलन हुने म एकदमै सबैलाई जानकारी गराउँदछु र जसको एकदमै पार्टीको झोले मासु रक्सीमा होइन कि निस्वार्थ, एकदमै निस्वार्थ मनैबाट एकदमै सहयोग गर्ने भावना भएकोलाई आउन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, हात मिलाउँ। अब यो बुढा पाखा एकदमै यो अनपढहरूको आशमा हामीले देश छाड्नु हुँदैन। अब देश हामी बनाउँछौँ, तपाईँहरू आउनुहोस् सबैजना। सन्दीप लामिछाने हाय हाय, सन्दीप हाम्रो तारा हो, सन्दीप हाम्रो हिरा हो, सन्दीप हाम्रो अमूल्य गहना हो, सन्दीप हाम्रो सबै हो, सन्दीप हाम्रो देशको तारा हो, सन्दीप हाम्रो तारा हो। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, पैसाको गोटीमा बिक्ने न्यायालय चाहिँदैन, पैसाको गोटीमा बिक्ने न्यायालय चाहिँदैन। सन्दिप लामिछाने हाय हाय, सन्दिप लामिछाने हाय हाय, सन्दिप लामिछाने हाय हाय। सन्दीप हाम्रो तारा हो, सन्दीप हाम्रो गहना हो, सन्दीप हाम्रो गहना हो, सन्दीप हाम्रो गहना हो। सन्दीपलाई न्याय दे, गौशाला 26 सार्वजनिक गर, न्यायालय सरकार छिटो गर गर, छिटो गौशाला 26 सार्वजनिक गर, गौशाला 26 सार्वजनिक गर, गौशाला 26 सार्वजनिक गर, गौशाला 26 सार्वजनिक गर, गौशाला 26 सार्वजनिक गर। सन्दीपलाई न्याय दे, सन्दीपलाई न्याय दे, सन्दीपलाई न्याय दे। सन्दीपसँग सायद अहिले पैसाको गोटी एकदमै गोटी गोटी फालाफाल भएको भएपछि कुनै राजनीतिक नेतासँग आबद्ध भएको भएपछि सायद एक हप्तामै उनको केस सामसुमाउन्थ्यो हुन्थ्यो होला, छोडिदिन्थ्यो होला। के गर्ने? एकदमै यो न्यायालयको ढोका ढकढकाइकन पर्खिरहेका छन्। त्यही पनि अझै पनि यो नालायक सरकारले फैसला गर्न ढिलो गरिरहेको छ। यसको मतलब यो वर्ल्ड कपलाई खेल्न नदिनको लागि राजनीति सबै भइरहेको छ। सबैले बुझ्नुहोस्, अब चुप नलागी बस्नुहोस्, सबैले बुझ्नुहोस्। त्यसैले सन्दिप लामिछानेलाई न्याय चाहियो। एउटा गरिब परिवारमा हुर्किएको, देशको लागि केही गर्न खोजिरहेको युवालाई फसाइएको छ। यो आज एकदमै एकदमै ठुलो अपराध गरिएको छ भन्न पनि फरक नपर्ला। सन्दिप लामिछानेलाई त्यसैले न्याय दे।
सन्दिप लामिछाने न्याय दे। चोर सरकार चाहिएन, भ्रष्ट सरकार चाहिएन, टिकाउ न्यायालय चाहिएन। सन्दिप लामिछाने न्याय दे। सन्दिप लामिछाने हाय हाय। प्रचण्ड राजीनामा दे। सरकारमा जो जो हुनुहुन्छ यो चाहिँ उहाँहरूको लागि ओपन च्यालेन्ज हो। 1 गते पनि यो फैसला भएन र तपाईँहरूले आनेकानी गर्नु यस्तै गर्नुभयो भने 2 गते चाहिँ हाम्रो यो कडाभन्दा कडा देशव्यापी आन्दोलन हामीले जारी गर्नेछौँ। 1 गते फैसला हाम्रो हितमा आयो भने ठिकै छ, 1 गते आएन भने 2 गते चाहिँ के हुन्छ तपाईँहरूले पनि सोच्नु भएको छैन होला। सन्दिप लामिछाने न्याय दे। भ्रष्ट न्यायालय चाहिएन, चोर सरकार चाहिँदैन, चाहिँदैन। चोर सरकार मुर्दाबाद, मुर्दाबाद। काम गर्न सक्दैनस् भने राजीनामा दे। काम गर्न सक्दैनस् राजीनामा दे। यो नामको मात्रै सरकार हो कि यो सरकारको काम पनि छ? काम छ भने चाहिँ गरेर देखाओ, छैन भने राजीनामा दिएर छोडे हुन्छ। हामी युवाको पालो हो। अब युवा सरकार छ, युवा सरकारले चाहिँ यो देश बनाउने ग्यारेन्टी लिन्छ। युवा सरकारले गर्छ, अब बुढो सरकारको काम छैन। अब तिमीहरूलाई यो लास्ट च्यालेन्ज हो, बुढो सरकार राजीनामा दे। काम गर्न सक्दैनस् भने राजीनामा दिएर घरमै बसे हुन्छ। भ्रष्ट सरकार मुर्दाबाद। सन्दिप लामिछानेले न्याय दे। सन्दिप लामिछानेले न्याय दे। गौशाला 26 सार्वजनिक कर। गौशाला 26। 4 बजे, 4 बजे धमला बुढामै 4 बजे सबै।
सन्दिप लामिछाने हाम्रो हिरा हो, सन्दीप हाम्रो तारा हो।
सन्दीपले न्याय पाउँछन् भन्ने विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ र यो हाम्रो सरकारलाई ठाडो चुनौती पनि हो र जुन सन्दीपलाई फसाउने जुन षड्यन्त्र गरिरहेको छ, यो हाम्रो देशभित्रबाट भइरहेछ कि देश बाहिरबाट भएको छ भन्ने कुराहरू पनि छन् यसमा। र उसले हाम्रो देशमा एउटा क्रिकेट खेलेर हाम्रो देशलाई चिनायो भने, वर्ल्ड कप खेल्यो भने झन् अरू केही सिनारीहरू आउँथ्यो होला देशमा भन्ने।
आखिर छिटोभन्दा छिटो हाम्रो सन्दिप लामिछानेलाई न्याय चाहियो। गौशाला 26 को पनि सार्वजनिक हुन पर्यो। यदि एक गते भएन भने सरकारलाई हामी यही सडकबाट चुनौती दिन चाहन्छौँ। हामी एकदमै ठुलो नभए मात्र होइन, सारा देशव्यापी एकदमै ठुलो आन्दोलन गर्नेछौँ। सरकारलाई हाम्रो यो चुनौती पनि छ। हाम्रो एक खेल खेलेर यो नेपाललाई एउटा हाम्रो नेपाललाई चिनाउने ठुलो योगदान पुगाउनु भएका खेलाडी सन्दिप लामिछाने विरुद्ध जुन राजनीतिक ढङ्गले जुन फसाउन खोजिएको छ, त्यसमाथि एकदमै हामी अब जागिसकेको छौँ। फसाइएको छ, फसाइएको छ, फसाइएको छ। निकै नै एकदमै राजनीतिक जसले यो देशको लागि केही गर्छु भनेर हिँडेको छ, देशलाई अगाडि विश्व सामु चिनाएको छ, उहीप्रति नै यो देशले राजनीति गर्छ नेताहरूले। किन आखिर किन? त्यसैले छिटोभन्दा छिटो सन्दिप लामिछानेलाई न्याय दे। सन्दिप लामिछाने जिन्दाबाद। सन्दिप लामिछानेलाई न्याय दे। सन्दीप हाम्रो हिरा हो, सन्दीप हाम्रो तारा हो। त्यत्तिकै छुन्न पाइँदैन, त्यत्तिकै छुन्न पाइँदैन। न्याय दे। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, बुढा सरकार चाहिँदैन। अब युवा उठिसक्यो, अब चुप लागि बस्न पाइँदैन। रवि दाई खै त न्याय, रवि दाई खै त न्याय, रवि दाई खै त न्याय। सन्दीप हाम्रो हिरा हो।
चाहिँदैन। गौ सार्वजनिक कर, गौशाला 26 सार्वजनिक कर। सन्दिप लामिछाने न्याय दे। सन्दिप लामिछाने न्याय दे। युवा सरकार जिन्दाबाद। युवा सरकार जिन्दाबाद। बुढा सरकार मुर्दाबाद। बुढा सरकार, छैन, नामको मात्रै सरकार भन्ने भयो, यसको कुनै पनि काम मैले देखेन। हामी सबै युवाहरूले चाहिँ केही आश देखेर नयाँ पार्टीहरू भन्नेहरूलाई भोट दिएर देखाएँ। नयाँ पार्टीको पनि काम छैन, नयाँ पार्टीको पनि काम छैन। सरकारमा गएपछि यो सरकार बाहिर हुँदाखेरि चाहिँ विभिन्न मुद्दाहरू उठाएर उ गर्ने, सरकारमा पुगिसकेपछि चाहिँ दुलोमा छिरेर एउटा कुरा काम पनि गर्न नसक्ने यस्तो सरकार चाहिँदैन। भ्रष्ट सरकार चाहिँदैन, चोर सरकार चाहिँदैन, युवा बेच्न पाइँदैन, नेपालमा गरी खान दे, युवा बेच्न पाइँदैन। सन्दिप लामिछाने न्याय दे, सन्दिप लामिछाने न्याय दे। अब चाहिँ हामी यो आज शान्तिपूर्ण आन्दोलनको बजार परिक्रमा गरेर हाम्रो यो धमलागुटानिर आएर समापन हुँदैछ। अब यो जेठको 1 गते पनि सर्वोच्च अदालतले आनेकाने गरेर सब फेरि सार्यो गर्यो भने चाहिँ त्यसपछि 2 गतेको दिन यो कडा रूपमा हामी जाने भनेर सबै प्लानिङहरू गरिसकेका छौँ। 2 गतेदेखि चाहिँ कडा रूपमा हाम्रो आन्दोलन हुँदैछ। 1 गते चाहिँ अब 1 गते चाहिँ सन्दिप लामिछाने न्याय पाउँछन् भन्ने हामी आश लिएका छौँ। त्यसैले अब यही हुन्छ चाहिँ हामीलाई अहिले हेरिरहनु भएको छ। हामी चाहिँ यो कुनै पार्टीको झन्डा बोकेर पार्टीको झोले पार्टीको रक्सी मासु खाएर आएको होइन। हामी चाहिँ स्वतन्त्र रूपमा सन्दिप लामिछाने देशको एउटा हिरालाई चाहिँ खेल्न नदिएको हुनाले हामी चाहिँ सबै युवाहरू जुटेर यो चाहिँ न्याय हुनुपर्छ, सन्दिप लामिछानेलाई निर्दोष छ सन्दिप लामिछाने भनेर हामी यो सन्दिप लामिछानेको आन्दोलनमा आएको छौँ। सन्दिप लामिछानेले न्याय पाउँछ भन्ने हामीले आश पनि गरेको छौँ भन्दै अब चाहिँ यो हाम्रो अभियन्ता लमेका अभियन्ता कृषि अभियन्ता हाम्रो दीपक रेग्मीलाई म आफ्नो माइक हस्तान्तरण दुई चार शब्द राखिदिन हुन अनुरोध गर्दछु।
हेलो, यस हाम्रो कौशल यस हाम्रो शान्तिपूर्ण आन्दोलनमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ माझमा हामीले चाहिँ आज एउटा खेलाडी हाम्रो देशलाई चिनाउने सन्दिप लामिछानेको बारेमा केही जिज्ञासाहरू बटुलेर हजुरहरूको अगाडि बढिरहेका छौँ र उहाँले पक्कै पनि आशा छ उहाँले न्याय पाउनुहुन्छ भन्ने आशाको साथ हामी यस नगरपालिका लमही 5 बजार एरिया सनलाइट चोक ढुङ्गाबुटा।